यो आश्रम र गुरुकुलमलाई व्यवस्थित मर्यादित ढङ्गले अगाडि बढाउनका निमित्त लाग्नुहुने व्यवस्थापन समितिका सचिवज्यू, गुरुजनहरू र आश्रम सञ्चालनमा रहनुहुने अन्य महानुभावहरू, विद्यार्थीका अभिभावकज्यूहरू जो संयोगवशात हेमराज घिमिरे दाजु आइपुग्नु भएको छ, लगायत सबै उपस्थित महानुभावहरू र साथसाथै उज्जवल शिक्षा प्राप्त गरेर समाज सेवाका निमित्त जगद्गुरु महाराज श्री जसरी देशका नदीनाला खोला खोल्साको महिमा बुझाउँदै लागिरहनु भएको छ, त्यही पदचिन्हलाई पछ्याएर राष्ट्रको सेवामा सनातन सद्धर्मको सम्वर्धनमा लाग्नका निमित्त आमाको न्यानो काख छोडेर, पिताको स्नेह छोडेर, घरबार सबै छोडेर यो गुरुकुलमा आएर विद्या अध्ययन गर्नुहुने ससाना भाइहरू सबैमा राधेश्यामको नमन अभिनन्दन गर्न चाहन्छु। धेरै के भनौँ, आज हामी दशैंको पूर्व सन्धारमा छौँ। गुरुकुलबाट बिदा भएर घर जान पाउनु त्यो अवसर कस्तो हुन्छ, हामीले त्यसलाई भोगेर आइसकेका छौँ। सर्वप्रथम त यो कार्यक्रममा विजय हुनुहुने सबैलाई हार्दिक धन्यवाद र विजय नहुनुहुने यहाँहरूले पनि अझै प्रयास गर्नुहुनेछ, हतोत्साहित हुनुहुने छैन। यो सुन्दर गुरुकुलमा रहनुभएको छ। यो जीवनमा हाम्रो हित गर्ने भनेको दुईटै व्यक्ति हो रे, एउटा माता पिता र अर्को गुरु। माता पिता र गुरुभन्दा नजिकको दुनियाँमा अर्को कोही पनि हुँदैन, आफ्नो दाजुभाइ पनि हुँदैन, इष्टमित्र पनि हुँदैन, श्रीमती परिवार पनि हुँदैन। माता पिता र गुरुले सदैव हित चाहनुहुन्छ। यहाँहरू यो गुरुकुलमा हुनुहुन्छ। गुरुकुलले समाज सेवा गर्न सिकाउँछ, गुरुकुलले सहयोगी भावना ल्याउन सिकाउँछ, गुरुकुलले कहिले पनि स्वार्थी हुन सिकाउँदैन। गुरुकुलले दिएको त्यो संस्कारले जीवन बदल्दछ र यहाँहरू त्यो संस्कार प्राप्त गर्ने ठाउँमा त्यो गुरुकुलमा हुनुहुन्छ। पक्कै पनि कठिन हुन्छ, गाह्रो हुन्छ र गाह्रो चरणलाई पार गर्दै गर्दै गइयो भने अनि सुन्दर जीवन प्राप्त हुन्छ। यो अहिलेको अन्धकार छ, यो अन्धकार हट्यो भने उज्यालो हुन्छ, तर त्यो उज्यालो हुनका लागि केही घन्टा पर्खन पर्छ, कुर्न पर्छ। त्यो अन्धकारको समयमा बल्बका माध्यमद्वारा उज्यालो लिएर जीवन चलाउँदै गइयो भने उज्यालो अवश्य हुन्छ। हो, यस्तै हो जीवन। यो गुरुकुलमा दुःख छ होला, घर जान मन होला, पाइन्ट लगाउन मन होला, कुद्न मन होला, घुम्न मन होला, बजारमा डुल्न मन होला, तर त्यो भनेको क्षणभरको चिज हो। सनातन भनेको यही हो जुन हामी संस्कृतिमा छौँ, जुन संस्कारमा छौँ, जुन गुरुकुलमा छौँ। र यहाँहरूले यो गुरुकुलमा रहेर दीपक गुरु, कमल गुरु, दामोदर गुरु, आशिष दाजु लगायत सबै सबैको, श्याम दाजु सबैको स्नेह पाउनु भएको छ। तेज गुरुको छत्र सहारीमा हुनुहुन्छ। पक्कै पनि यहाँहरू सुन्दर जीवनलाई, यो गुरुकुलको समयलाई भरपुर प्रयोग गरेर उज्जवल शिक्षा हासिल गर्नुहुनेछ र समाज सेवा गर्नुहुनेछ, परोपकारमा लाग्नुहुनेछ, सद्धर्मको संरक्षणमा लाग्नुहुनेछ भन्ने आशा र अपेक्षाका साथमा सबै सबैलाई आउँदै गरेको शुभ विजया दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो सुन्दर कार्यक्रममा प्रमुख अतिथि बनाएर राखिदिनु भयो यो जुन समूह छ, यो बाल क्लब, त्यस समूहका अध्यक्षज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू विराम गर्छु। राधे श्याम।